स्पष्ट बन्नुहोस्, यो वार्ता गोर्खाको मुद्दाको लागि होइन, 2026 को चुनावको लागि हो र त्यसपछिको पहाडको स्थितिको लागि हो। पहिलो कुरा, गोर्खाल्यान्डको लागि हो भने वार्ता जरुरी छैन, सदनमा बिल ल्याउनुपर्छ। वार्ता हुन्छ र वार्तामा बङ्गाल पनि बस्छ भने त्यो बङ्गालभित्रको व्यवस्थाको कुराको लागि बसेको वार्ता हो। र अमित शाह 10बाट होइन 2बाट कुरा गरेको चाहन्छन्। 2 भनेको दागो पापा र जिटिए हो। निरज जिम्बाले भन्थ्यो अरे अस्ति पहिलो वार्तामा 6 को कुरा त भइसकेको छ सर, यो भन्दा माथिको कुरा होस् न। 6 भनेको छैटौँ अनुसूची होला। 6 देखि माथि कि त युनियन टेरिटोरी छ कि त छुट्टै राज्य मात्र छ, तर जो चाहिँ सम्भव छैन भनेर अमित शाहले बारम्बार भनिसकेका छन्। 6 लागू हुन सम्भव छैन किनभने 11 जातले जनजाति पाएको छैन। यो नपाई 6 लागू गरियो भने पहाडमा फेरि आगो लाग्नेछ। 11 जातले जनजाति पाउन सक्दैन किनभने आरजीआईले एलिजिबल छैन भनेर तीन तीन पल्ट खारिज गरिसकेको छ। जम्मै मिलाएर वार्ता जिटिए सम्मत मात्र हुन्छ। रहने चिठीमा फाइल नम्बर 120-13/01/2011 SR छ। यही नम्बरवाला पत्र 27 जुलाई 2020 मा पनि आएको हो, जसमा review the issues related to GTA region लेखेको थियो। पहिलो वार्तामा राजु विष्टले जिटिए अवैध रूपले चलेको गुनासो सुनाएका थिए। त्यसपछि जिटिए चुनाव भयो। जिटिए चुनावमा राजु विष्टले लास्टसम्म जिटिए खारेज हुन्छ, जिटिए खारेज हुन्छ भनेका थिए, तर भएन। अनित थापालाई चुनावको लागि पुरापुरी तयारी गर्ने मौका दियो, पुरा टाइम दियो र अनित थापाले जिते। पहिलो वार्ता सफल भयो, अनित थापा जिटिएमा बसे। पहिलो वार्ताको फाइदा, जिटिए क्षेत्रमा राजु विष्टले केन्द्रको करोडौँ रुपियाँको योजना ल्याएको छ। सबै प्रोजेक्टमा सत्तासीनहरूकै हालिमुहाली छ। करोडौँको प्रोजेक्टले अनित थापाको पार्टी बलियो बनाइरहेको छ। भ्रष्टाचारको आरोप, चिया श्रमिकहरूको बोनस, टिस्टाको हरिबिजोकले अनित थापा विरुद्ध एन्टी इन्कम्बेन्सी आइरहेको बेला बीचमा वीरेन्द्र रसाइलीहरू जस्ता युवा आउँछन् र पहाडको माटो धरापमा परेको भन्दै एक सा एक खुलासा गरिदिन्छन्, त्यो पनि तथ्यसहित। उता अझै एडवर्ड अघि बढेकै बढेकै गर्छन्, यता विमल गुरुङ मालिकहरूको पक्षमा बिन्दास उभिन्छन्, अरू दल टाङमुनि पुच्छर लगाएर चुपचाप बस्छन्। पहिलो वार्ताले अनित थापालाई सत्तामा पुर्यायो, पहिलो वार्ताको फाइदा। र अनित थापा सत्तामा पुगेको केन्द्रको झुटको कारण हो। भन्छन् अनित थापा केन्द्रले दिँदैन भनेरै हामी राज्यसित मिलेर काम गर्न, विकासको राजनीति गर्न आएका हौँ। कति पर्खिने, ढाँटेको ढाँटेकै गर्छ केन्द्रले, हामी विकासतिर लागौँ भनेर लागेका हौँ। पहिलो वार्तामा कुनै पनि रेजुलेसन लिएन, न पिपिएस बारे कुरा भयो। पहिलो वार्ता जिटिए बारे नै थियो र नोमिनेटेड व्यक्तिबाट अवैध रूपमा चलिरहेको जिटिए निर्वाचनद्वारा चलाइयो अनित थापालाई राखेर। अहिले अनित थापा विरुद्ध त्यस्तै एन्टी इन्कम्बेन्सी छ, यस्तोमा आएको छ यो वार्ता। वार्ताको कुनै एजेन्डा छैन, फाइल नम्बर त्यही छ जो 2020 को जिटिए रिभ्यूको लागि आएको पत्रमा थियो। विधानसभा चुनाव अघि वा पछि अथवा जिटिए चुनावभन्दा अघि यो वार्ताले कुनै व्यवस्था ल्याएन भने फाइदा कसलाई हुन्छ, सोच्नुहोस् त। केन्द्रको यो वार्ता र झुट देखाएर अनित थापा नै जिटिए सत्तामा आउँदैन त। के को लागि वार्ता गरिएको रहेछ त? दोस्रो बीचमा अझ एडवर्डले लपेटिहाल्यो भने के जान्नु, त्यो अर्कै कुरा भयो। र यो वार्ता जिटिएलाई नै स्थापित गर्न बल पुर्याउने कसरत बाहेक अर्को अहिले केही पनि देखिएको छैन। र जिटिए रहेसम्म केन्द्रलाई टाउको दुखाइ नै छैन। जिटिए हुँदा हुँदै बङ्गालभित्रै सोही टेरिटोरीमा त्यही एरियामा अर्को व्यवस्था बनाइँदैन। बङ्गालभित्रकै व्यवस्था ल्याउनु हो भने पहिले जिटिएको समीक्षा हुनुपर्छ। अनित थापा र ममता ब्यानर्जीले जिटिए राम्रै चलिरहेको रिपोर्ट बुझाउँछ केन्द्रलाई, राम्रै चलिरहेको व्यवस्था भत्काएर अर्को व्यवस्था बनाइँदैन। बङ्गाल बाहिरको व्यवस्था अर्थात् युटी अथवा छुट्टै राज्य बनाउने केन्द्रको योजनै छैन। अमित शाहले बारम्बार भनेकै छन्, छुट्टै राज्य पनि दिँदैन, जिटिए हुँदाहुँदै अर्को व्यवस्था पनि बनाउन सक्दैन। त्यसो भए यो वार्ता किन त? जिटिएमा दुवै सरकारलाई फाइदा पुर्याउने नियतालाई स्थापित गर्न बाहेक यो वार्ताको अर्को उद्देश्य केही छ, के देखिन्छ? यसैले वार्ता हुँदै गर्छ। वार्ता पे वार्ता, वार्ता पे वार्ताका घटनाहरूले दार्जिलिङमा जमिनमाथि भइरहेको षड्यन्त्र छोप्न दिनुहुन्न। यसैले वीरेन्द्र रसाइलीको यो पर्दाफास वा खुलासालाई धेरै ध्यान दिएर गम्भीरतासँगले हेर्नुहोस् र तपाईँ कति खतरामा हुनुहुन्छ आफै बुझ्नुहोस्। मासिन चाहनुहुन्छ भने चुपचाप बस्नुहोस्, बाँच्न चाहनुहुन्छ भने ज्ञानसित काँधमा काँध मिलाउनुहोस्। तपाईँलाई बचाउन कुनै हिरो हिरोनी आउनेवाला छैनन्। तपाईँलाई बचाउने हिरो हिरोनी तपाईँ आफै हुनुहुन्छ।
तथ्यहरूलाई अघि राखेर आफै पनि विश्लेषण गर्नुहोस् र निचोड निकाल्नुहोस्। 110% कन्भर्जन फी तिराएर तपाईँको जमिन उद्योगपतिहरूलाई फ्री होल्ड गरेर सरकारले दिँदैछन्। कति खतरनाक कुरा होला यो। डेमोग्राफी चेन्ज गर्ने खेला भइसकेको छ र तपाईँ जस्तो भूमिपुत्रलाई भूमिहीन बनाउने योजना चलिसकेको छ र यो योजनामा जिटिए संलग्न छ। यस्तोमा तपाईँको भूमिका के हो त? आफ्नै विवेकले सोच्नुहोस्। जसको दिमागमा आफ्नै विचार हुन्छ त्यसले आफ्नै निम्ति सोच्न लगाउँछ। जसको दिमागमा अरूको अथवा नेताको विचार हुन्छ त्यसले आफ्नै विरुद्ध सोच्न लगाउँछ, आफ्नै विरुद्ध। अहिले आफ्नै विरुद्ध सोचिरहेका कार्यकर्ताहरू कति छन्? आफ्नै दिमाग प्रयोग गर्नुहोस्। के थाहा जसलाई समर्थन गरिरहनु भएको छ उसैले तपाईँलाई भूमिहीन परिभाषित गरिदेला।